दिएन नि त, अनि मेरो नामसँग म्याचै गर्दैन। अनि मेरो नाम युट्युबमा गएर खोज है त। होइन नि, पीदेखि स्टार्ट हुन्छ।
हेलो।
So hello and what's up beautiful souls, के छ त हालखबर सबैजनाको? होली के कस्तो भयो है? मेरो चाहिँ एकदमै रमाइलो भयो। प्रिभियस भिडियो हेर्नुभयो होला सायद, हेर्नु भएको छैन भने पनि गएर हेर्नु होला होलीमा के काण्ड गरेर आएको छ है। अनि ढिला नगरिकन डाइरेक्ट ड्युटीमा स्टार्ट भइसकेको छौँ। अनि फर्स्ट अर्डर चाहिँ आज सिधै स्ट्रेट बानेश्वरतिरबाट है, बानेश्वरतिर अर्डर लिन जाँदैछु। अनि अब यसो रेकर्ड त गर्नु परिहाल्यो नि, डेली भ्लग्स हाल्ने प्लानमा छु। अनि हल्का फुल्का त आफूले पनि एफोर्ट लगाउनु परिहाल्यो नि, डेली भ्लग्स हाल्नलाई त रेकर्ड गर्नु पर्यो कि कसो हो। रोड चाहिँ अति नै खाली छ, चुनावको माहौल भएर होला। अब सबजना घरतिर जाने तर्फर सबै होइन, कोही जाने आउने अब यस्तै त छ नि। काठमाडौँ भ्यालीमा त सबै आउट अफ भ्यालीको मान्छेहरू मात्रै त हुने हो यहाँ। 90% अफ the population सबै आउट अफ भ्यालीकै मान्छे हो जस्तो लाग्छ यहाँ काठमाडौँमा बस्ने मान्छेहरू चाहिँ, इभन इन्क्लुडिङ मी होइन। अनि अहिलेको लागि चाहिँ हामीसँग नयाँ भनेको होल्डर आएको छ। सो यो होल्डरमा चाहिँ मैले हालेर हेरेको छैन, के कस्तो फुटेज आउँछ भनेर चेक गर्नुपर्ने नै छ। र अगाडि चेकिन्स चलिरहेको छ, चेकिन्स बिलुक सुलुक त सबै छ, मलाई त कहाँ रोक्छ त यत्रो। ल ल ल लड्यो, कता जाने के गरे? चुनावको माहौल है भैया, चुनावका माहौल है बाबु भैया। त्यही भएर हतार नगरिकन आरामले हिँड्नु चाहिँ पर्यो, किनकि यतिखेर रिक्स पारामा हिँड्नु नि हुँदैन। एकदमै ट्राफिक पुलिसहरू एकदमै कम छ है काठमाडौँ भ्यालीमा। अलि विचार गरेर है सबैजना, झैझगडा पनि नगर्नु होला, कोहीसँग मनमुटाव राखेर प्याच बोलिदिने कामहरू नगर्नु होला, अलि सम्हालेर बस्नु। अब अलि टाइम अलिक केयरफुलसँग है, राइडिङमा मात्रै होइन के, हिँड्दा हिँड्दै कोहीसँग यसो ठाँसो ठुसो पऱ्यो भने नि अलि टाइम चाहिँ यसो एकदम डिसेन्ट मान्छे जसरी हिँड्नु, यदि तपाईँहरू हाउडे धेरै हुनुहुन्छ भने, because it's gonna harm है अहिलेको लागि चाहिँ। यतिखेर जाग्दियो भने त सिद्धो त यहाँ आनन्दले। अनि जडीबुटी कोटेश्वर कहीँ जाम छैन, मासले यत्तिको खुल्ला रोड, वाह यो हो नि त रमाइलो काठमाडौँमा बस्नुको फाइदा। दसैँमा अनि यो सार्वजनिक बिदा स्याटरडे अनि यस्तो यस्तो माहौलमा चाहिँ पुरै रोड खाली हुन्छ होइन। कस्तो मजाले रोड खालीमा राइड गर्नु मजा आउँछ जस्तो आज। सो अफिस चाहिँ लेट नाइटसम्म गर्दिनँ होला ड्युटी चाहिँ, किनकि लेट नाइट हिँड्नलाई अलि अप्ठ्यारो गाह्रो नै छ अहिले। यसो टाइम पास हानौँ न, घरमा बसेर कति बस्नु, अब भिडियो बनाउनलाई भए पनि निस्किनु त पऱ्यो। प्लस ड्युटीमा नआउनु मिल्थ्यो, तर नआएर नि म कोन्साको घर गएर उ गरे हो र होइन। गाउँ जाने त्यस्तो प्लान्सहरू केही पनि छैन नि त मेरो। मेन कुरा भनेको मेरो भोटर आइडी नै छैन के, त्यही भएर हो, नत्र भने त म जय घन्टी जय घन्टी गर्दै भोट हाल्न गइहाल्थेँ होइन। भोटर आइडी बनाउनु पर्ने छ यार। सो तपाईँहरूको चाहिँ भोटर आइडी छ कि छैन त? कतिजना मान्छेहरूको भोटर आइडी भएको मान्छेहरूले यस भनेर कमेन्ट गर्नु होला, र नो नभएको मान्छेहरूले चाहिँ नो भनेर कमेन्ट गर्नु होला। लाइक 50% मेरो अडियन्सहरूमा त्योबाट 50%को त भोटर आइडी नै छैन होला जस्तो लाग्छ यार, मेरो भिडियो हेर्ने मान्छेहरूले के। क्यामेरा एङ्गल आज पनि मैले फेरि नयाँ एङ्गलमा क्यामेरा सेट गरेको छु।
क्यामेरा सेट गरेर आधा जिन्दगी जाने भयो भने मेरो कहिले तल कहिले माथि। धेरै दिन भइसकेको थियो नि त भक्तपुरको भ्लग मात्रै बनाइरहन्थ्यो, भएर आज काठमाडौँतिर चेकिन हानेर काठमाडौँतिर यसो राउन्ड हानेर आउँछु म, मलाई उतैबाट हालिदिनु आज अर्डर भनेर यतातिर हिँडेको छु। ओए कसको हात हो यो दाइ, तपाईँले पर्फेक्ट क्राइम त गरेर हिँडे छैन नि, त्यहाँ त म हात देख्छु त, के हो यस्तो, is he a criminal भनेर या सस्पेन्सवाला ट्याडे। त्यो चाहिँ म्यानिक्यु हो, म्यानिक्यु भन्छ कि के भन्छ यो, त्यो ऊ हो, डमी हो, डमीको हात हो त्यो। अनि पुलिसहरू कहीँ पनि छैन क्या, बढी से बढी त्यो न्यादी पुलिस भन्छ त, न्यादी मात्रै होला नि, म्यादी भन्छ कि न्यादी भन्छ, MYADI हो कि NAYDI हो त, को कसलाई थाहा छ यो भिडियो हेर्दा हेर्दै कन्फर्म भएको मान्छेहरूले कमेन्ट हान्नु है। जतिखेर नि कमेन्ट हान्नु किन भन्छु भन्दाखेरि एज लाइक कम्युनिकेट हुन्छ नि त, को कोले कता कताबाट गरिरहेछ भन्ने कुरा कि, को कोलाई थाहा रहेछ नलेज भन्ने खालको कुराहरू। के हो बाई गऱ्यो त, किन हो बाई, त्यहाँबाट घुमाएर लग यहाँ मैले सोल्टिना देखिसकेँ भन्छ नि कि क्या बरु। कहीँ पनि खासै जाम परेको थिएन, बानेश्वर चोकमा आएर चाहिँ हामी जाममा पर्ने सम्भावना छ यहाँ। अब धेरै होइन, 1 मिनटको जाम होला यहाँ। ओए कटिहालौँ ल, म अर्डर लिन जानुपर्ने छ। भ्यायो भ्यायो, किन खाल्डो बनायो होला यार बानेश्वर चोकमा, कत्रो खाल्डो बनाएको छ यार। पाइपको के अरे पाइपहरू हाल्नलाई हो भने कम्तीमा नि पाइप हालिसकेपछि माथिपट्टि कम्प्लिट गरिदिनु पर्दैन, यो के गर्छन् यार काम पनि, रोड कन्स्ट्रक्सनको कामहरू आधा अचकल्टो गरिदिन्छ नि यार। गाडी पनि खाली खाली छ लोकल बसहरू नै। अनि अहिले चाहिँ प्रायोरिटी भनेको फुड, वाटर अनि मेडिकल सप्लाइजहरूलाई चाहिँ खासै चेकिङ छैन है, चेकिङ अलिक कम छ। त्यो चाहिँ अब हिँड्नै पऱ्यो नि त, त्यो त चाहिने चिज हो नि त मान्छेलाई, त्यही भएर त्यस्तोको लागि चाहिँ पासहरू बनाउनु पर्ने पनि खासै छैन होला, थाहा छैन, त्यही पनि यसो अपडेट होइन। त्यो त्यस्तो टाइपको गाडीहरू चाहिँ हिँड्न दिइरहेछ, चल्न दिइरहेछ। यो खै पेवा भन्ने रेस्टुरेन्टबाट अर्डर आएको थियो, लिएर निस्किसक्यौँ हामी है। लग्नुपर्ने 3 किलोमिटर छ, लग्नुपर्ने चाहिँ सिफल साइडतिर छ। जाउँ आज पुरै भ्याली घुम्न, आज रमाइलो हुन्छ भने रोड खाली, आज मेमोरी कार्डले धान्दैन कि क्या हो, डाइरेक्ट अपलोड गरेर राख्नुपर्छ जस्तो छ यार। एकैचोटि फुटेज डाइरेक्ट रेकर्ड गरेर सिधै हुन्छ नि युट्युबमै अपलोड हुने हिसाबले रेकर्ड गर्नुपर्छ जस्तो छ। ढ्याङ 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 हाल्दै। चुनावमा मुला, चुनावको कुरा चाहिँ नगरौँ आज है, हामी वरिपरिको सराउन्डिङ्स इन्भाइरोमेन्ट हेर्न चाहिँ फोकस गरौँ न होइन। ओए घलच्याङ घलच्याङ। अनि बाइकलाई सर्भिसिङ गराएको छुइनँ, फ्युल चाहिँ फुल हालेको छु। अस्ति 1.5 घन्टा लाइन बसेर हालेँ तेल राति। अहिले त मौसम ठिकै क्लियरै छ। अहिले साँझ साँझ हुन थालिसकेपछि हो कि अँध्यारो भएर आउँछ। अब वार चलिरहेछ अरू कन्ट्रीहरूमा होइन, पुरै मिसाइल बारुद मिसाइल छोड्ने काम चलिरहेछ त्यहाँ साला। अनि बेला बेलामा मिम्स आउँछ त्यहाँ, कस्तो वाला मिम्स थाहा छ? Nobody invited him to play so he invited himself भनेर। को कसकोमा यस्तो टाइपको मिम आयो होला, कमेन्ट गर्नु कस्तो वाला मिम भनेर, र कसलाई इन्भल्भमेन्टवाला टाइपको मिम हो यो भन्ने कुरा। यो क्यामेरा एङ्गल पनि मलाई मन परेन अहिले आएर, तर क्यामेरा एङ्गल्स त राम्रो आएको छ होला, मैले क्यामेरामा हेर्न पाइनँ कि।
आफूले क्यामेरामा हेर्दाखेरि रेकर्ड भइरहेछ कि छैन नि, अनि कसरी चेक आउट गर्नु त ओए मैले। चार दिवारको कोठामा कति बस्छु गुम्सिएर, कहिले हुने भेट हाम्रो, कहिले हुने मनका कुरा। चार दिवारको कोठामा कति बस्छु गुम्सिएर, कहिले हुने भेट हाम्रो, कहिले हुने मनका कुरा। त्यसपछि मलाई त लिरिक्स आउँदैन, यति भनेर हामीले गीत गाउन अब बन्द गर्छौँ। अनि के अरे डाइरेक्टली के भन्छ यो चाबेल गौशाला के हो यो, यसलाई के भन्छ, चाबेल भन्छ होइन। साला प्लेसेसहरूको नेम थाहा हुन त कन्फ्युजिङ हुन थालेर चाहिँ बर्बाद भएछ, बर्बाद। 90 सेकेन्ड्स बाँकी रहेछ यार, यतातिर ठ्यास हालिदिउँ न अब के गर्नु है, अलिअलि यस्तै छ। गौशाला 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 चोक आइपुग्यौँ। यो मुजी यतातिर त कस्तो अन्धकार भइसकेको रहेछ। ल मासला रेनकोटै हालेको छैन यार आज। सहीवाला खाली भएको छ त रोड त, रमाइलो हेर्दैखेरि भिडियोलाई भन्दा पनि आफ्नो लागि पनि क्या पिससँग काठमाडौँमा रेगुलर डेजमा यतिको खालीमा भने जस्तो वाला। हात पनि कस्तो चिलाउन थालेको छ, के हो हात चिलायो भने पैसा आउँछ भन्थ्यो, पैसा त आइहाल्छ नि अर्डर पुऱ्याएपछि होइन र? होइन, अर्डर पुऱ्याएपछि त अभियसली पैसा आउँछ नि, आउन त अलि पर्सनलवाला पैसा आउनु पऱ्यो क्या, अनि पो मजा आउँछ त चट्ट। ओइ के हो यहाँ छाता रहेछ, यहाँ यही छाता लिएर हिँड्नुपर्छ क्या आज? पानी पर्न लागेको छ, यहाँको छाता टिपेर। ओए ब्यागमा अन्डा छ, अन्डा फुट्ला, बिस्तारै राइड हान्नु पर्यो। आज त सेकेन्ड अर्डरमै अनि म त सिधै गोलफुटार जान लागिरहेको छु यार। अनि फर्स्ट अर्डर बानेश्वरमा, सेकेन्ड अर्डर सिधै गोलफुटार पुऱ्याउने। अझै 2.5 किलोमिटर टाढा छ यो। कहाँ हो यो लोकेसन, कहाँबाट अर्डर आएको यो? चक्रपथ चोक, वाह यस्तो खाली, वाह। यो भिडियो मिस हुन्छ क्या अलिक दिनपछि हुन्छ नि। मेन चक्रपथ चोकमा यस्तो खाली, अनि मान्छेले पत्याउँदै पत्याउँदैनन् नि, भिडियो प्रुफ छ भने जस्तो वाला टाइपको भइदियो क्या। फुल्ली अन भिडियो, यस्तो खाली पनि रोड थियो। गोलफुटार र धापासी नजिक नजिक पर्छ नि त होइन, अनि त्यही भएर यो लेखेको चाहिँ गोलफुटार रहेछ, पुऱ्याउनु पर्ने चाहिँ लगभग धापासी हाइटतिर खालको वाला रहेछ यार। वे टु वसुन्धरा रहेछ नि। ए चोकैमै रोकिदिन्छन्, भेटघाट चोक भन्दैमा अनि भेट्न खोजिदिन्छन् चोकमा। के हो यो? गोलफुटारपट्टि पनि गइयो, अब यसो कपनतिर पनि जानु पर्यो होइन, कपनतिर गएर पनि त हेर्नु पर्यो नि त माहौल, माहौल हेर्ने हो क्या आज त। सबतिर आरामले रिल्याक्ससँगले ड्युटी गर्ने, गर्न चाहिँ ड्युटी पनि गर्ने, अर्निङ पनि गर्ने, वरिपरिको माहौल पनि यसो देखाउने तपाईँहरूलाई। ब्रुर्र गरेर चाहिँ गइँदैन, एकदम चिल पारामा राइड हान्ने हो मैले चाहिँ। मलाई त्यस्तो कहीँ जान हतार पनि छैन, किनकि हो यस्तै हुन्छ कि काठमाडौँ कुन चाहिँ गल्लीबाट कहाँबाट मान्छे आउँछ भन्ने ठेगान हुँदैन। त्यही भएर एकदम सेफली स्मुथली अनि आफूले सक्ने क्षमता अनुसारले मात्रै कुदाउने। सबैजनालाई भने हो नि यो, फेरि मलाई मात्रै लागु हुने कुरा होइन यो। होइन स्पिड त बटार्दै अहिले यहाँ 70-80 हान्नलाई ठुलो कुरा होइन। छ्यास किन रिस्क लिनु त्यस्तो खालको। अहिले एक्लै दुई तिनजना भए त रेस खेलेको छु भन्न नि हुन्थ्यो होइन। रेस खेल्नलाई हो केटाहरूलाई टप्नु पर्यो भनेर कुदाउने खालको गर्नु पर्दैन नि त। मस्त उल्लुल्लुल्लुल्लु उल्लुल्लु गर्दै होइन यसरी भन्दैछु त।
मस्त पुरै जिस्की जिस्की भिडियो गेम खेले जस्तो क्या पुरा हुल्लुलुलुलुलु हुल्लुलुलुलु गर्दै मजाले इन्जोय गरेर हिँड्ने हो। अब जिन्दगीमा स्याड स्याड भएर के गर्नु है, मस्त इन्जोय रिल्याक्स ह्याप्पी पुरै जोयफुलसँग एकदम जोली पारामा जोली। What are you trying to satisfied भन्दाखेरि पनि होइन मान्छेले my inner child, भित्री आत्मा। सो आजको कोट अफ the डेमा चाहिँ के छ भन्दाखेरि भनी के भन्न थाहा छैन, just try to satisfy your soul, not the society and not others, होइन। इन्स्टाग्रामको रिल्स धेरै हेर्न थालेछु मैले। यस्तो यस्तो इङ्ग्लिस बोल्दैछ त अनि यो कपी पेस्ट हानेवाला हो है मैले एकदम अहिलेको वाला कोट चाहिँ। गल्ली गल्ली हिँडेको छ यार, कहाँ आइपुग्यो मलाई पनि थाहा छैन। कपन साइड हो चाहिँ थाहा छ, यति कपनतिर हो है। यो कपनको कुन चाहिँ एरिया पर्छ यो I don't know है। मन्डिकाटार हाइट, मन्डिकाटार हाइट्स रहेछ लोकेसनको बारेमा चाहिँ। मन्डिकाटार हाइटमा पनि खासै त्यस्तो क्राउड साउड चाहिँ छैन, खाली नै छ। हम कन्फ्युज गए हैं, हामीलाई पछाडिपट्टि यहीँ जानुपर्ने थियो, हामी मिस्टेक गल्ली आएछौँ। यहाँबाट भित्र थियो रहेछ। म्याप हेर्न आएन भने यस्तो हुन्छ यार, बेज्जा बेज्जा भएर आउँछ, बेज्जा बनाइदिएर मुला। कहाँ छ फेरि रेस्टुरेन्ट चाहिँ? यस्तो भित्र पनि अनि रेस्टुरेन्ट हुन्छ भनेर त कसरी सोध्छ त यार। उहीँ अगाडि हो डेलिभरी पनि नजिकैवाला छ, पिकअप मात्रै अलिकति टाढा उता गोल्फटारबाट यहाँ कपन आउनु पऱ्यो। कस्तो परेवा अगाडि अगाडि आउने यार, के भयो यो? धेरैवटा भिडियोमा आएको छ भने। यता पनि क्या दामीसँग फुले रहेछ यो फुल, कस्तो ब्युटिफुल देखिएको छ यार। यो फुल चाहिँ फुल फुल्यो होइन, के को फुल चाहिँ मलाई पनि थाहा छैन है, कसैलाई थाहा छ भने चाहिँ भनिदिनु होला। टाटा मोटर्स रहेछ नि त यहाँ, इन्फ्रास्ट्रक्चर के गर्छ यहाँ टाटा मोटर्सको सर्भिस सेन्टर हो टाटा मोटर्सको। यो चाहिँ थाहा छैन। यहाँबाट लेफ्ट गयो भने चाहिँ निशान दाईको घर भन्ने थाहा थियो पहिला, एकचोटि आएको थिएँ म, एक दुईचोटि आयो होला। लोकेसन थाहा नभए नि, मतलब लोकेसनको नेम थाहा छैन, तर पनि एरिया चाहिँ चिन्छु म अलिअलि, त्यति चाहिँ थाहा छ काठमाडौँमा बसेर। चार्जमा हालौँ।
के भयो? 47। तैँले सोध्ने भनेन पागल। रेकर्ड भइरह।
अँ त्यो किन नि
युट्युबमा नहाल्नु। ओ भइरह रेकर्ड।
झन् तिमीहरूको फोटो हालिदिन्छु नि युट्युबमा, हुन्न?
फेरि तपाईँको आइडी फेमस हुन्छ क्या।
त्यही हो, झन् फेमस गराउनु परेन त अनि। हाई
बरु AK-47।
AK-47 राखिदिउँ त,
हजुर।
हुँदैन नि त अनि, मेरो नामसँग म्याचै गर्दैन अनि।
तपाईँको नाम?
मेरो नाम युट्युबमा गएर खोज है त,
तपाईँको नाम जीदेखि स्टार्ट हुन्छ हो?
होइन नि पीदेखि स्टार्ट हुन्छ।
प्रणित घिमिरे। घिमिरे हो तपाईँ? प्रसन्न।
हँ होइन, म घिमिरे नि होइन, मेरो नाम प्रसन्न नि होइन।
तपाईँ घिमिरे हो? एकचोटि म चलाउँछु।
विली हानिदेऊ ल, विली खै
सक्दैन यसलाई अलिकति यहाँदेखि त्यो बालखानीको पुल छ नि त्यहाँसम्म त लान सक्दैन, चलाउनै सक्दैन।
हो र। यसरी मोडिफाई गऱ्यो भने तिम्रो टायर जान्छ, म नयाँ तरिका सिकाइदिन्छु ल म मोडिफाई गर्ने।
ओइ यसरी मोडिफाई गऱ्यो भने टायर जान्छ अरे, अर्कै तरिकाले गर्ने।
कसरी गर्नु थाहा छ?
म एकचोटि मोबाइल लिएर आउँछु तपाईँलाई।
पर्दैन, यहाँ यहाँ त्यो होइन प्लास्टिक, त्यो त त्यो चाहिहाल्छ। सुन यहाँ म तिमीलाई भनिदिन्छु, त्यसलाई काट होइन, त्यसलाई काटेर एकचोटि साइकल समाउँदा कतै राख, यसरी यहाँ यसरी हुन्छ नि, यसरी होल्ड हुने गरी राख, कुद्दाखेरि ट्यार्र आउँछ। बुझ्यौ मैले भन्नु खोजेको कुरा?
गाब्रेल
स्ट्यान्ड लाउनु स्ट्यान्ड, तिमी पनि
ए राम्रोसँग लाग्दैन त्यो।
यसरी राख्ने के भन्दाखेरि के देखाउँ त अब तिमीलाई ट्यार्र हुनलाई। ल्याउ त, त्यही ल्याउ त।
म यो उठाइदिन्छु, तपाईँ गर्नु न।
यसरी भन्छ होइन, बुझ्यौ नि, बुझ्यौ नि मैले भन्न खोजेको चाहिँ।
हेर्नु त।
हँ ल धन्यवाद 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 बाबु, धन्यवाद।
सब्सक्राइब सब्सक्राइब आएको छ तपाईँकोमा।
गएँ म
हेर्नु न गाइस, तैँले लिएर आन।
पहिला पहिला अर्डर हेरौँ।
ए हस्।
भएछ भएछ, पत्याएला पत्याए।
मेरो त 3टा आइडी छ युट्युबको।
आमा तिनवटा आइडी छ नि युट्युबमा अपलोड चाहिँ गर्छ कि नै?
भाइ तपाईँभन्दा बढी आउँछ, 1.8 1 point something.
त्यस्तो होइन नि त, अपलोड गर्ने हो। मेरो त म त भर्खर त भ्लग बनाउनु थालेको,
कडा बनाउनु।
केही कडा बनाउँदिनँ, लाइटै हुन्छ, कडा रक्सी मात्रै हुन्छ कान्छु।
नाइस जोक। चला चला चला।
सो अर्को अर्डर आइसकेको छ। यस्तो यस्तो बाटोबाट आउनुपर्छ यार बेला बेलामा, कहाँ कहाँको गल्ली गल्ली आइपुग्यो बालुवाखानी छेउछाउ। मलाई अब के को डर, केही नहेरिकन सिधा टर्निङ लिन्छ नि यार मान्छेहरू। त्यही भएर पनि camera is for safety purpose 50% अनि 50% is for vlogging. भोलि भोट हाल्न जाने दाइ, अब मासु भात कसले खुवाउँछ त्यसलाई भोट हालिदिने हो म त। मासु भात कसले खुवाउँछ त्यसलाई भोट हालिदिने हो, 5000 पनि दिनु पऱ्यो। भोट चाहिँ फेरि यो वर्ष होइन अर्को वर्षतिर हाल्छु नि त, भोटर कार्ड छैन मेरो, फेरि छैन नि, मैले बनाएकै छैन। घर त हाम्रो मकवानपुर हेटौडा, मिल्यो भने भोलि भेटौँला हो नि त। नदेखेको भए ठिकै हुन्थ्यो, भेटिहाल्यो अब ठिकै नै भयो। अर्डर लिउँ यार, अर्डर आइसक्यौँ हामी। बौद्ध के हो यो, ताराको गाउँ, तारा गाउँ आइपुग्यो, तारा गाउँ। बौद्धको अर्डर त अनि बौद्धमै पुऱ्याउनु पर्ने खालको रहेछ, स्तूपातिरै। यति फास्ट फास्ट अर्डर पिकअप भइरहेछ नि, रेस्टुरेन्ट्सहरू पनि क्लोज गर्दै रहेछ क्या। 50% अफ the restaurant त क्लोजै भइसक्यो आज दिउँसै। बेलुकासम्म त रेस्टुरेन्ट बाँकी हुँदैन आज, 6 बजे 7 बजीसम्म त टोटल्ली बन्द भइसक्छ होला। यहाँबाट राइट हो हामी जानुपर्ने चाहिँ, बौद्ध ठ्याक्कै आइपुग्यौँ। ए टमा मेमे
घन्टी घन्टी चाहिँ घन्टी tin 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 घन्टीले जित्छ।
ठिकै छ। कता आन्दोलन गरेर आयो कि अस्ति पछि गरेर आएको छ त?
होइन मम्स क्यारम बोर्ड खेल्दा, अनि मम्स क्यारम बोर्ड खेल्दा, अन्त चाहिँ घन्टीको पक्ष है, जित्नुपर्छ घन्टीले है गाइस, घन्टीले tin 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 ton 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 ton.
आइज यतिकै आइज, मैले स्टेबलाइजेसन अन गरिदिएको थिएँ कि तपाईँ धेरै चाँडो भयो मुर्दार। आइज आइज
ब्याग देखाउनु, म भाग्छु अब। कस्तो आयो ठिकै छ, ठिकै आएछ। सक्दैन
सिधै हिँड होइन बुझिनस्?
ल लास्ट ट्राई, सक्यो भने सक्यो, सकेन भने चिक्ने खल्ली बल्ली। यत्तिकै त लड्छ नि
ल अझै सुधा, अझै सुधा बढाएर अब
हुँदैन क्या, ल छोड्नै सक्दैन, मैले आँटै आउँदैन त्यो वाला।
बढी गयो भने पछाडिको ब्रेक थिच्दै कि अरू केही जाँदैन भने तेरो बाइक उड्यो।
Last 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 हुँदैन म त,
हो हो, होइन होइन, भएको चाहिँ अलिअलि
आत्तिन्छ क्या सुरुमा, के लड्छ भन्ने मात्र सुन।
भयो। मलाई तेरो बाइक हिट मात्रै हुन्छ।
छोडिदिनु भयो, गर्दैन मैले।